नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 6 महिना 26 गते शनिबार रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 10 महिना 12 तारिक सिद्धार्थ नाम संवत्सर श्री दक्षिणायने शरद ऋतु सूर्योदय बिहान 6:03 सूर्यास्त बेलुकी 5:36 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको षष्ठी तिथि 34 घडी 29 पला उपर सप्तमी रहेको छ। मृगशिरा नक्षत्र 34 घडी 25 पला उपर आराध्रा। बरियान योग 29 घडी 5 पला उपर परिध रहेको छ। गरकरण 7 घडी 2 पला उपर बणिज र भद्राकरण रहेको छ। बिहान 8:32 चन्द्रमा बिर्ख उपर मिथुनमा जानेछन्। बिर्खमा चन्द्रमाको गोचर हुँदा दक्षिण गोचर हुनेछ चन्द्रमाको र मिथुनमा जाँदा पश्चिम हुनेछ। जहाँसम्म यात्राको कुरा, बिर्खमा चन्द्रमा हुँदा हामीले दक्षिण पूर्व यात्रा गर्न सक्नेछौँ र मिथुनमा चन्द्रमा जाँदा दक्षिणको दाहिने चन्द्रमाको यात्रा मात्र हुनेछ। राहुकाल 4:30 देखि दिउँसो 6 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। आफ्नै बन्धुबान्धव र सरकारवाला पक्षबाट सहयोगमा कमी रहनेछ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। कुलततिर मन जान सक्छ। बोलीमा जरुर ध्यान दिनुहोला। बोलीकै कारण महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुन कठिन हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलहरू राम्रो प्राप्त हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आफन्तजन, सरोकारवाला भाइ बहिनीहरूको सहयोग मजबुत रहनेछ। शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछन्। विदेशमा तपाईँलाई फलिफापूर्ण फल प्राप्त हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा स्वदेशमा क्रियाशील जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। प्रत्येक क्रियाकलापमा विघ्नहरू सिर्जना हुनेछन्। आपसमा मनमुटाव र वैमनस्यता बढ्नाले मानसिक विक्षिप्तता आउन सक्छ। तसर्थ स्वदेशमा रहनुहुने जातकहरू चलाखीका साथ चल्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा प्रतिफल राम्रो प्राप्त हुनेछ। विगतमा रोकिएका र फँसेका क्रियाकलाप सम्पन्न हुनेछन्। दाजु दिदी र मान्यजनको आशीर्वाद उच्च प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा वृद्धि रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा लगानी गरिएका क्षेत्रमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। हर क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुन सक्छन्। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। चलाखीका साथ चल्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ कार्य र नयाँ यात्रा आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ।
खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा सुधार हुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीका क्रियाकलापमा तपाईँकै हातमाथि पर्नेछ। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि रहनेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता कम रहनाले मन खिन्न रहला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण शारीरिक गडबडी रहन सक्छ। साथै भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा सकभर नयाँ काम आरम्भ नगर्दै राम्रो गर्ने परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। दाजु दिदी लगायत भाइ बहिनी र श्रमिकहरूको सहयोगमा वृद्धि हुनेछ। विगतमा सञ्चालित क्रियाकलापमा लाभ बढेर जानाले मन हर्षित रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। कम्पिटिसन क्षेत्रमा पनि तपाईँको अब्बल प्रस्तुति हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।